तिमीसँग सँगै जिउने मर्ने राजै सपनामा बुन्छु, यो घाम हो कि छाया हो। नेपालमा पनि अडिसन दिएको, तर त्यहाँ त्यस्तो केही थाहा भएन अनि सायद मन जित्न सकेन होला भन्नै भन्न चाहन्छु। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो। त्यही भन्नुहुन्छ, अब सकेसम्म राम्रै गर्नु होइन। अब उहाँहरूले त मलाई के गरिरहेको छ देख्नु भएको छैन नि त, एउटा विश्वास पनि हुन्छ छोराछोरीमा आमा बुवाको होइन, पहिलो कुरा। अनि मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा। अब छत्र दाई पनि मलाई राम्रो लाग्छ, उहाँले पनि ट्यालेन्ट हुनुहुन्छ दोहोरीमा होइन, एकदमै धेरै। कृष्ण दाईको त झन् कुरै नगरौँ, एकदमै धेरै हुनुहुन्छ। अनि अब रिक्वेस्ट आयो भने त्यतिखेर नै भनौँला नि। रुकुमदेखि गीत गाउनलाई आएकी छु यहाँ, रुकुमदेखि गीत गाउनलाई आएकी छु यहाँ, गीत सङ्गीत नै मेरो साथमा म हुनेछु जहाँ। रुकुमको आमा बुवालाई अब आफ्नै आफ्नै परिश्रमिकबाट आएको कमाइहरूले आमा बुवालाई अब सुख चैनमा राख्न पाए हुन्थ्यो भन्ने सोच त अब आइहाल्छ होइन। अब मैले अरूसँग तुलना गर्ने पनि सुहाउँदैन पहिलो कुरा, अब कसलाई मन हुँदैन र फेमस हुन होइन, त्यो अब बिस्तारै हुनसक्छ, आफ्नो मेहनत पनि हुनुपर्छ, उत्तिकै लगाव पनि हुनुपर्छ।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, आज हामीसँग एउटा यस्तो नव प्रतिभा हुनुहुन्छ जसको स्वर तपाईँले सुन्नुभयो भने पनि तपाईँलाई पनि एकदमै धेरै मिठो लाग्छ, एकदमै धेरै रमाइलो पनि लाग्छ। किनभने उहाँ बहिनी चाहिँ रुकुमदेखि गीत गाउनको लागि काठमाडौँसम्म आउनुभएको छ। उहाँ सानी हुनुहुन्छ, तपाईँले मेरो सँगै मेरो फेममा पनि देखिराख्नु भएको छ। बहिनी सानी हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ, एकदमै मिठो पनि गीत गाउनुहुन्छ। उहाँ चाहिँ आफ्नो सपना पुरा गर्नको लागि रुकुमदेखि काठमाण्डौसम्म आउनुभएको छ। हेरौँ अब उहाँको गीतलाई, उहाँको स्वरलाई तपाईँहरूले कतिको मन पराइदिनुहुन्छ भन्दै यति बेला चाहिँ म रुकुमदेखि आउनुभएकी बहिनीलाई स्वागत गर्न चाहन्छु। बहिनीको गीत कस्तो लाग्यो, बहिनीले गाउनुभएको शब्दहरू कस्तो लाग्यो, तलको कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै यति बेला चाहिँ म बहिनीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ नानु।
धन्यवाद दिदी।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो मोती परियार।
मोती परियार।
हजुर, अहिले 17 वर्षको,
कति वर्षको हुनुभयो? 17 वर्षको हुनुभयो। सानी हुनुहुन्छ, राम्रै हुनुहुन्छ। कतिमा पढ्नुहुन्छ?
अहिले मेरो +2 रनिङ हो।
+2 रनिङ हो। कहाँ पढ्नुहुन्छ?
हजुर,
काठमाडौँमै पढ्नुहुन्छ कि अथवा रुकुममै पढ्नुहुन्छ?
खासमा यता चाहिँ गीतको लागि आएको थियो, अलि लङ टाइम जस्तो लाग्ने भएर मैले कलेजहरू चाहिँ एक महिना जति जोइन गरेँ। अब फेरि टिचिङको लागि उता गाउँमै फर्किनु पर्ने भयो, अनि त्यही भएर अब फेरि केही दिनपछि चाहिँ फर्किँदैछु।
कति दिन भयो तपाईँ काठमाडौँ आउनु भएको चाहिँ?
दिन भन्नाले पनि महिना नै भइसक्यो दिदी, 4 महिना, 4 महिना नै हुन्छ अब।
कति महिना भयो? 4 महिना नै भयो।
हजुर।
कतै के भोइसको लागि कतै केही टेस्ट गर्न आउनु भएको थियो कि अथवा गीत गाउनकै लागि आउनु भएको थियो कि के थियो?
हजुर, मैले भोइस अफ नेपालमा पनि अडिसन दिएको, तर त्यहाँ त्यस्तो केही थाहा भएन अनि सायद मन जित्न सकेन होला भन्नै भन्न चाहन्छु।
ओके, तपाईँले भनिहाल्नुभयो भोइस अफ नेपालमा गएको थिएँ मैले, सायद उहाँ जजहरूको चाहिँ मन जित्न सकिनँ होला पनि तपाईँले भन्नुभएको छ। हुन्छ, हामी सुरुवातमै एउटा गीत सुन्छौँ नि है।
हस्। जति टाढा हुन्छौ तिमी उति नजिक हुन्छु, तिमीसँग सँगै जिउने मर्ने राजै सपनामा बुन्छु, यो घाम हो कि छाया हो, यो बिछोड हो कि माया हो, यो बिछोड हो कि माया हो। हस्, यति।
एकदमै मिठो गाउनुभयो। तपाईँले भन्नुभएको थियो भोइस अफ नेपालमा पनि गएको थिएँ भनेर, त्यहाँ चाहिँ कुन गीत गाउनुभएको थियो?
त्यहाँ चाहिँ एउटा क्लासिकल जस्तो नै हो, मैले पहिलाको अन्तर्वार्तामा पनि गाएको छु त्यो गीत चाहिँ।
हजुर,
एउटा छ।
हुन्छ, गाइदिनुहोस् न त्यो पनि।
हस्। कहाँ पोखिन्छ आँसु जबसम्म चल्दैन छाती, कहाँ रोकिन्छ आँसु मेरो बेटुङ्गो यात्राले, तिम्रो बाटो कुर्दै थियो मेरो बेटुङ्गो यात्राले, तिम्रो बाटो कुर्दै थियो मेरो सुनसान घरले, तिम्रो बारे सोच्दै थियो। हस्।
वाह, एकदमै मिठो गीत गाउनुभयो। रुकुमदेखि आफ्नो सपना पुरा गर्नको लागि काठमाडौँ पनि आउनु भएको थियो। म थोरै रुकुमको कुराकानीलाई जोड्छु। परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
मेरो परिवारमा आमा बुवा हुनुहुन्छ, अनि दुईवटा दाइ, दुईवटै भाउजू, अनि दाइको बच्चा बच्ची हुनुहुन्छ दुईवटा, अनि दिदी हुनुहुन्छ, दिदीको पनि बिहे भइसक्यो।
हजुर, गाउँमा मम्मीले बुवाले चाहिँ के काम गर्नुहुन्छ?
गाउँमा अब आमाले त्यस्तै घराइसी काम हो है, अनि बुवाको पनि त्यस्तै हो, नर्मल्ली अब मजदुरी काम नै भनौँ न है, गाउँघरको त्यस्तै हो।
भनेपछि परिवारको आय स्रोत भनेकै घरायसी काम र मजदुरी मात्रै भनेर हामीले बुझ्न पर्यो।
हजुर, मजदुरी। अनि दाइ यता साउदीमा हुनुहुन्छ, अनि कान्छो दाइ पनि आजभोलि चाहिँ घरमै हुनुहुन्छ, त्यही हो।
हजुर, बुवाले चाहिँ मजदुरी भन्नाले कस्तो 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 खालको मजदुरी गर्नुहुन्छ?
मजदुरी जस्तै अब कहिलेकाहीँ सिलाउने होइन, घरमै बसेर त्योबाट पनि, अनि सामान्य यस्तै खेती किसानी घरहरू।
खेती किसानी गर्नुहुन्छ। त्यहीबाट चाहिँ तपाईँहरूलाई चाहिँ अहिलेसम्म पालिराख्नु भएको छ, त्यहीबाट चाहिँ तपाईँहरूको जीवन चलिरहेको छ, त्यहीबाट चाहिँ चलिराख्नु भएको छ।
हजुर, एकदमै। हजुर,
आफ्नो सपना पुरा गर्नको लागि काठमाडौँ पनि आउनु भएको छ। कति वर्षको उमेरदेखि चाहिँ तपाईँले गीत गाउनुहुन्थ्यो?
जुन दिनदेखि म गीत सङ्गीत भन्ने अब मलाई थाहा भयो नि त होइन, जुन दिनदेखि थाहा भयो सानैदेखि नै मेरो एकदम धेरै ठुलो इन्ट्रेस्ट हो। मैले अब स्कुलहरूमा पनि गाउँथेँ होइन, अब स्कुलहरूमा गाएर पनि मैले प्रमाणपत्र पनि पाएको छु। अनि त्यस्तै हो, एकदम इन्ट्रेस्ट गर्ने सानैदेखि नै हो।
सानोदेखि भन्नाले कति वर्षको उमेरदेखि?
अब त्यतिखेर अब भनौँ न 5-6 वर्षको उमेरदेखि नै एकदमै धेरै इन्ट्रेस्ट हो गीत सङ्गीतमा चाहिँ। हजुर।
अहिले चाहिँ कतै म्युजिक क्लासहरू जोइन गर्नुभएको छ कि अथवा छैन?
त्यस्तो म्युजिक क्लासहरू त अब छैन, म्युजिक क्लासहरूमा मैले हात नै हालेको छैन। अब सिक्ने भनेको त हो, अब त्यस्तै भयो। अब यहाँ आएर केही बेर ग्याप जस्तो पनि भयो होइन, हामीले अन्तर्वार्ता लिएर 1-2 महिना त्यस्तै लुकेको जस्तै भयो। अब त्यति धेरै बिजी पनि थिएनौँ र त्यति अब खाली पनि थिएनौँ, त्यस्तै भयो। अब बिचमा कलेजहरू यताउता गर्दाखेरि त्यस्तो म्युजिकहरू सिक्न पाइनँ, अब त्यही हो।
हजुर, ओके। गाउँमा चाहिँ मम्मीले बुवाले मजदुरी गर्नुहुन्छ, कमाउनुहुन्छ, तपाईँलाई पालिराख्नु भएको छ। अहिले काठमाडौँ पनि बुवा मम्मीकै खर्चमा आउनु भएको छ होइन? बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ नि गाउँबाट फोन गरेर? तपाईँले फोन त पक्कै पनि गर्नुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
अब त्यही भन्नुहुन्छ, अब सकेसम्म राम्रै गर्नु होइन। अब उहाँहरूले त मलाई के गरिरहेको छ देख्नु भएको छैन नि त, एउटा विश्वास पनि हुन्छ छोराछोरीमा आमा बुवाको होइन, पहिलो कुरा। अनि एकदमै अब मेरो सपनालाई आमा बुवाले पनि मध्यनजर गर्नुभएकै छ अझैसम्म, त्यही भन्न चाहन्छु।
सानी हुनुहुन्छ, प्यारी हुनुहुन्छ है। हामी अर्को पनि एउटा गीत सुन्छौँ नि है।
हस्, हुन्छ। टाढा भए पनि मेरो माया गाढा छ नि, काँडा होइन प्रिय फुलै फुलले सजाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सहताउनु। हस्।
वाह, एकदमै मिठो गाउनुभयो। कतिको प्र्याक्टिस गर्नुहुन्छ नि घरमा चाहिँ गीत?
अब गीतहरू त अब म जुन गीत पाए पनि मलाई मन पर्यो भने चाहिँ म त्यो गीत गुनगुनाउन थालिहाल्छु होइन, किनभने अब सङ्गीत त मेरो हर नसा नसामा पनि छ, म सङ्गीतलाई त्यत्तिकै त छोड्नै सक्दैन र मलाई जुन गीतहरू प्रायः जसो मनपर्छ होइन, त्यो गीतलाई चाहिँ म प्र्याक्टिस नै गर्छु।
गरिराख्नु भएको छ है।
हजुर।
हजुर, को गायिका चाहिँ मनपर्छ नि, को जस्तो चाहिँ बन्न मन छ तपाईँलाई?
अब मैले चाहिँ अहिले यो समयमा अरू गायक गायिकाहरूसँग तुलना गर्नै सुहाउँदैन होइन, पहिलो कुरा भन्ने हो भने। अनि प्रायः जसो मलाई सबै गायक गायिकाहरू एकदमै मनपर्छ होइन। म उहाँहरू सबैजनालाई एकदमै धेरै हृदयदेखि नै सम्मान गर्छु होइन। उहाँहरूको सबैजनाको क्षमता र खुबीले गर्दा नै उहाँहरू त्यो स्थानसम्म पुग्नुभएको, मलाई सबै नै मनपर्छ।
होइन, कुनै एउटा तपाईँले धेरै गीत सुन्ने अथवा कुनै गायक गायिका हुनसक्छ नि, को चाहिँ मनपर्छ?
अहिले जस्तै यो पछिल्लो समयमा त अब भाइरलहरू धेरै हुनुहुन्छ होइन, मेनुका परियार हुनुहुन्छ, अनि रचना रिमाल, अनि एलिना चौहान, समीक्षा अधिकारी लगायत धेरै कलाकारहरू नवप्रतिभाहरू बाहिर आउनुभएको छ। अब जे होस् बढी सुन्ने चाहिँ अब उहाँहरूको नै हो नै भनौँ न अहिले।
हजुर, उहाँहरू नै मनपर्छ, उहाँहरू जस्तै बन्न मन छ तपाईँलाई पनि?
अब मन त छ, अब हुन त सबै कुराहरू आफूले सोचे जस्तो पनि त हुँदैन नि, त्यही हो।
हजुर, दोहोरी पनि गाउन सक्नुहुन्छ तपाईँले?
दोहोरी अब अलि मेरो प्याटर्नमा चाहिँ अब यस्तो आधुनिक चलचित्रहरू नै हो। अब दोहोरी पनि अलिअलि गाउँछु।
गाउनुहुन्छ? हुन्छ, एउटा दोहोरी टुक्का पनि गाइदिनु।
रुकुमदेखि गीत गाउनलाई आएकी छु यहाँ, रुकुमदेखि गीत गाउनलाई आएकी छु यहाँ, गीत सङ्गीत नै मेरो साथमा म हुनेछु जहाँ, रुकुमको रुकुमको हान माया चौका द हुकुमको, रुकुमको हान माया चौका द हुकुमको, ए रुकुमको हान माया चौका द हुकुमको।
वाउ, तपाईँले टुक्का पनि गाउनु हुँदो रहेछ। अरू कुनैसँग अथवा अग्रज दोहोरी गायक गायिकाहरूसँग दोहोरी खेल्न पऱ्यो भने पनि तपाईँ सक्नुहुन्छ?
अब त्यो त अब मैले सुरुवात नै गरेको छैन, अब सक्छु कि सक्दैन त्यो चाहिँ थाहा छैन, तर अलिअलि टुक्का गाँस्न आउँछ।
अलिअलि टुक्का गाँस्न चाहिँ आउँछ।
हजुर।
हजुर, तपाईँ यतिका धेरै प्रतिभावान हुनुहुन्छ, यति सानै उमेरमा पढ्दै पनि हुनुहुन्छ, घरको आय स्रोतको बारेमा पनि तपाईँलाई सम्पूर्ण कुराहरू थाहा छ।
हजुर हजुर।
यति थाहा हुँदा हुँदै तपाईँको बुवाले, तपाईँको मम्मीले, तपाईँको घर परिवारले चाहिँ के भन्नुहुन्छ नि?
अब मलाई त घर परिवारदेखि एकदमै धेरै सपोर्ट छ होइन। अब आफूमा घर परिवारमा अब आमा बुवामा भएको केही रहरहरू पनि अब जस्तै खुम्चाएर होइन, हाम्रो खुसीको लागि, मेरो खुसीको लागि उहाँहरूले एकदमै धेरै आफूलाई पछि पारेर पनि मलाई यसरी अगाडि बढाउनलाई यति धेरै अग्रसर बनाउनु भएको छ होइन। म मेरो आमा बुवालाई एकदमै धेरै सम्मान गर्छु। मेरो दाईहरूले पनि मलाई एकदमै धेरै अब हेरिराख्नु भएको छ होइन।
हजुर,
अनि दाईहरूले पनि हेर्नु भएको छ, अनि अब सबैको सपोर्ट छ भनौँ।
घर परिवारको आय स्रोत देख्दाखेरि कहिलेकाहीँ म कहिले ठुली होला, मैले कहिले कमाएर बुवा मम्मीलाई दिने होला जस्तो लाग्दैन?
अब त्यस्तो त लागिहाल्छ होइन। अब आमा बुवालाई अब आफ्नै आफ्नै परिश्रमिकबाट आएको कमाइहरूले आमा बुवालाई अब सुख चैनमा राख्न पाए हुन्थ्यो भन्ने सोच त अब आइहाल्छ होइन। अब त्यो झट्टै पुरा नहुन सक्छ, अब पछि के हुन्छ है। अब त्यो मेरो सोच त हो होइन। अब आमा बुवालाई सुखमा राख्न पाए हुन्थ्यो, आमा बुवाले धेरै दुःख गर्नुभएको छ हाम्रो लागि होइन भनेर अब भन्न त लाग्छ, तर सबै आफूले भने जस्तो अब त्यही टाइममा ठिक टाइममै अब पुरा गर्छु भन्ने खालको अब क्षमता भए पनि कतिपय कुराहरूमा अब वातावरण मिल्दैन होइन, त्यो समय मिल्दैन, त्यही हो अब मान्छेको त है।
हजुर हजुर, ओके।
हजुर।
अनि तपाईँले भन्नुभएको छ बुवा मम्मीलाई चाहिँ सुख राख्न मन लाग्छ, राम्रोसँग उहाँहरूलाई स्याहार समार गर्न मन लाग्छ भनेर। कहिलेकाहीँ घर परिवारको आय स्रोत देख्दाखेरि कस्तो नमजा लाग्दैन? किनभने तपाईँहरूको त मजदुरी रहेछ, तपाईँहरूको आय स्रोत भनेकै दाइ विदेशमा हुनुहुँदो रहेछ, दाइले पनि कति नै कमाएर पठाउनुहुन्थ्यो र कहिलेकाहीँ दुःख लाग्दैन घरको आय स्रोत, घरको आर्थिक अवस्था देख्दा?
अब दुःख त लागिहाल्छ होइन कहिलेकाहीँ, अब आफ्नो रहरहरू पनि हुन्छ होइन। अब अरूले राम्रो खाएको हेर्दा, राम्रो लागेको हेर्दा मैले पनि लाउन पाए हुन्थ्यो भन्ने खालको अब सोच भए पनि कहिलेकाहीँ अब आफैमा सन्तुष्टि हुनुपर्ने पनि हुन्छ होइन। अनि अब रहरहरू त नहुने होइन, सबैको हुन्छ, मेरो हुन्छ होला, अब हजुरको पनि हुन्छ होला, सबैजनाको हुन्छ। तर कतिपय कुराहरूमा अब चित्त बुझाउनु पर्ने पनि त हुन्छ नि है, त्यही हो।
हजुर, ओके, हुन्छ।
अनि
अर्को पनि हामी एउटा गीत सुन्छौँ नि है।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। हस्।
एकदमै मिठो गाउनुभयो यो पनि। को जस्तो चाहिँ बन्न पाए हुन्थ्यो जस्तो छ त तपाईँको मनमा चाहिँ? को जस्तो गायिका बन्न मन छ?
अब मैले अघि पनि भनिसकेँ होइन, अहिले मैले अरूसँग तुलना गर्ने पनि सुहाउँदैन। पहिलो कुरा अब कसलाई मन हुँदैन र फेमस हुन होइन, त्यो अब बिस्तारै हुनसक्छ, आफ्नो मेहनत पनि हुनुपर्छ, उत्तिकै लगाव पनि हुनुपर्छ होइन। अनि अब त्यही हो, राम्रै अब सबैको मन जित्न सक्ने होइन, सबैको मन पर्ने होइन। अब गीत सुन्दाखेरि पनि होइन, आफ्नो आवाज सुन्दाखेरि पनि अरूलाई अलिकति आफ्नो दुःख बिर्साएको जस्तो महसुस होस्, अब सुन्न पनि मन परोस् होइन। जस्तै दर्शकहरूको अब दर्शकहरूले सुन्दाखेरि पनि अब उहाँहरूलाई मन पर्ने होस्, उहाँहरूको मन पर्ने एउटा राम्रो छोरी जस्तै एउटा असल उहाँहरूको मन जित्ने हुन पाए हुन्थ्यो, त्यस्तै गायिका बन्न पाए हुन्थ्यो भन्ने नै लाग्छ।
है।
हजुर
ओके, यति बेला चाहिँ हामी अन्तिमतर्फ पनि छौँ। अन्तिममा हामी तपाईँको एउटा गीत सुन्छौँ अनि बिदा हुन्छौँ नि है।
हस् हुन्छ।
के तिम्रो मायाले।
एल्ना चौहानको गाउँछु ल।
हस्,
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सधैँ अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। हस् धन्यवाद।
वाह, एकदमै मिठो गाउनुभयो। जाँदा जाँदै मलाई फेरि एउटा क्वेसन गर्न मन लाग्यो, इन्द्रेणी चाहिँ कतिको हेर्नुहुन्छ?
इन्द्रेणी चाहिँ अब हेर्छु म त, मलाई इन्द्रेणी एकदम मनपर्छ र हेर्ने पनि गर्छु।
ओके, यदि तपाईँलाई कसैले दोहोरी गाउनको लागि अफर गर्नुभयो भने इन्द्रेणीको चाहिँ कोसँग गाउन मन छ तपाईँलाई?
अब अहिले त्यस्तो त नभनौँ होइन, अब इन्द्रेणी चाहिँ हेर्छु, अब अफर नै आइहाल्यो भने गाउँछु भनेर अगाडि अग्रसर बढ्न, किनभने अलिकति मलाई अप्ठ्यारो पनि हुनसक्छ, किन मैले आजसम्म गाएकै छैन, अब हात नहाले।
यदि गाउन पर्यो भने उहाँले हजुरलाई रिक्वेस्ट गर्नुभयो भने चाहिँ हजुर चाहिँ कोसँग गाउन चाहिँ रेडी हुनुहुन्छ?
अब रेडी चाहिँ अब त्यस्तो के भनौँ।
कोसँग? छत्र साई हुनुहुन्छ त्यहाँ, कृष्ण कडेल हुनुहुन्छ, कोसँग चाहिँ गाउनलाई एकदमै धेरै रहर छ त?
हजुर अब छत्र साई दाई पनि मलाई राम्रो लाग्छ, उहाँले पनि ट्यालेन्ट हुनुहुन्छ दोहोरीमा होइन, एकदमै धेरै। कृष्ण दाईको त झन् कुरै नगरौँ, एकदमै धेरै हुनुहुन्छ। अनि अब रिक्वेस्ट आयो भने त्यतिखेर नै भनौँला नि।
हस्, हुन्छ। यति बेला चाहिँ हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा धेरै दर्शकबिनहरूले तपाईँको स्वर सुनेर, तपाईँको कथा सुनेर, तपाईँको भनौँ न हरेक चिजहरू हेरेर उहाँले मूल्याङ्कन गरिराख्नु भएको छ। अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो अग्रज अनुज दर्शक महानुभावहरूलाई म एकदमै धेरै हृदयदेखि नै सम्मान गर्न चाहन्छु र के भन्न चाहन्छु भने मैले पहिलाको अन्तर्वार्ताहरूमा पनि हजुरहरूको एकदमै धेरै हौसला अनि उत्तिकै धेरै होइन एउटा हुन्छ नि त, ममा एउटा ट्रेनिङ पोइन्ट पनि थपिएको छ, किनभने उहाँहरूले मलाई एकदमै धेरै हौसला दिनुभएको छ। अब दुःख सुख मान्छेको जीवनमा पर्दैन भन्ने होइन, अब परिहाल्छ, तर त्यो कुरालाई सधैँ आफू साथमै बोकेर अब दुःखी भएर हिँडेर पनि फाइदा हुँदैन। सकेसम्म आफ्नो जुन परिस्थिति छ आफू त्यसमै खुसी हुनुपर्ने पनि हुन्छ। म के भन्न चाहन्छु भने अब मेरो यो भिडियो जतिले पनि हेर्नुहुन्छ, अब ममा केही कमी कमजोरी घटी कमजोरीहरू छन् होला, भए पनि केही बोलीहरूमा केही अब कमजोरी थियो होला होइन, मलाई माफ गर्नु होला भन्न चाहन्छु र माया गरिदिनु होला। अनि हजुरहरूको हौसलाको हामी जस्तो नयाँ प्रतिभाहरूलाई एकदमै धेरै खाँचो पर्छ, त्यही भन्न चाहन्छु। र हजुरले पनि यसरी अन्तर्वार्ता लिने समय हजुरहरूले दिनुभयो, दुःख गरेर यहाँसम्म आउनुभयो, हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्
हस् बहिनी, यहाँको आगामी दिनहरू पनि एकदमै राम्रो होस् होइन, प्रगति होस्, यहाँले थुप्रै गीतहरू गाएको पनि हामीले हेर्न पाओस्, हामी नै यही भन्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूको यति धेरै चाहनाको लागि।
धन्यवाद।
हस्, धन्यवाद।